हेलो, आज चाहिँ हामीले क्लास 12 को मोडर्न फिजिक्सको इलेक्ट्रोन एन्ड फोटोन भन्ने पार्टको motion of electron inside the electric फिल्डको चाहिँ यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ इक्जामको लागि हामीले चाहिँ आज यसको बारेमा डिस्कस गर्नेछौँ। सर्वप्रथम फिगर बुझौँ। फर्स्टली हामीले दुईवटा प्यारलल प्लेटहरू चाहिँ ड्र गर्ने, प्यारलल प्लेटहरू। त्यस पछाडि एउटा चाहिँ पोजिटिभ हुन्छ यो प्यारलल प्लेटमा है, यो चाहिँ पोजिटिभ, एउटा नेगेटिभ हुन्छ। अनि यसको लेन्थ क्यापिटल डीले चाहिँ के जनाउँछ, लेन्थ जनायो है। यहाँ चाहिँ लेन्थ अफ प्लेट्स भयो। त्यसपछि यहाँ चाहिँ पोटेन्सियल डिफरेन्स, यो भी चाहिँ कुन हो, पोटेन्सियल डिफरेन्स हो। त्यस पछाडि यिनी दुईवटा बिच, दुईवटा प्यारलल प्लेट बिचको डिस्टेन्सलाई चाहिँ केले जनाउँछ, स्मल डीले है। यिनी दुईवटा बिचको डिस्टेन्स डी भनेको चाहिँ के हो, distance between the two parallel plates. त्यसपछि हामीले एउटा इलेक्ट्रोन भयो, इलेक्ट्रोनले चाहिँ इएम, एम भनेको चाहिँ मास अफ इलेक्ट्रोन, ई भनेको चाहिँ चार्ज अफ इलेक्ट्रोन। यो चाहिँ भेलोसिटी भीले चाहिँ मुभ गर्छ। यसको चाहिँ यो ओरिजिनल पाथ हो, यतातिर जानुपर्ने हो, तर किन गएन त्यता, मैले किन यस्तो डटेड लाइन ड्र गरेँ, किनकि इलेक्ट्रोन आफैमा नेगेटिभ चार्ज हुन्छ, इलेक्ट्रोनमा चाहिँ नेगेटिभ चार्ज हुन्छ। त्यसैले यो चाहिँ है इलेक्ट्रोन आफैमा नेगेटिभ चार्ज हुने भएका कारण पोजिटिभ चार्जतर्फ यसरी जान्छ है, यसरी कर्भ बनाएर जान्छ, कर्भ बनाएर जान्छ। त्यही भएर चाहिँ यो किन गयो त पोजिटिभतिर, नेगेटिभतिर किन आएन वा किन सिधै गएन, किनकि यो चाहिँ नेगेटिभ चार्ज हो। यता प्लेट्समा चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ छ, यो चाहिँ पोजिटिभतर्फ, इलेक्ट्रोन आफैमा नेगेटिभ चार्ज हो, त्यही भएर चाहिँ पोजिटिभतर्फ गयो, पोजिटिभतर्फ गयो। इलेक्ट्रोन कसरी गयो, यो ई भनेको चार्ज अफ इलेक्ट्रोन, एम भनेको मास, यो चाहिँ इलेक्ट्रोन चाहिँ कसरी गयो, भेलोसिटी भीले गयो। यो चाहिँ पोटेन्सियल डिफरेन्स भी हो, यो भी चाहिँ भेलोसिटी अफ इलेक्ट्रोन भयो। इलेक्ट्रोनले यता जाँदाखेरि चाहिँ बनाएको मुभिङ गर्दाखेरि है, मोसनमा मुभिङ गर्दाखेरि चाहिँ इलेक्ट्रोनले भी भेलोसिटीले चाहिँ मुभिङ गर्यो। अनि त्यस पछाडि हाम्रो यो चाहिँ डिस्टेन्स भयो। अब यता गइसके पछाडि अब यो इलेक्ट्रोन त माथि पोजिटिभतिर गयो, कसरी गयो, वाइ भनेको चाहिँ के हो हाम्रो भर्टिकल डिस्प्लेसमेन्ट है। भर्टिकल डिस्प्लेसमेन्टले विथ भर्टिकल डिस्प्लेसमेन्ट बनाएर चाहिँ इलेक्ट्रोन चाहिँ भेलोसिटीसहित पोजिटिभ चार्जतर्फ गयो, पोजिटिभ चार्जतर्फ गयो। अनि भिवाई भनेको चाहिँ के हो, अनि यहाँ चाहिँ नर्मल ड्र भइसकेपछि यहाँ चाहिँ भिवाई भनेको चाहिँ यो चाहिँ भर्टिकल भेलोसिटी भयो। भर्टिकल भेलोसिटी भइसके पछाडि अनि फेरि हाम्रो चाहिँ यहाँ एङ्गल अफ डिफ्लेक्सन बनाउँछ। एङ्गल अफ डिफ्लेक्सनलाई चाहिँ केले मान्यो, थिटा मान्यो। त्यस पछाडि यो भेलोसिटी जाँदै गर्दाखेरि भिएक्स इक्वल टु भी लेट गरौँ है। त्यस पछाडि हाम्रो अर्को के छ भन्दाखेरि इलेक्ट्रोन है, इलेक्ट्रोन चाहिँ कति मोसनसम्म छ भनेर हामी चाहिँ केले मान्यौँ, एक्सले मान्यौँ। अब हामीले फिगर बुझ्यौँ नि, यहाँ चाहिँ के भयो, दुईवटा प्यारलल प्लेटहरू छन्, दुईवटा प्यारलल प्लेटहरू ड्र गऱ्यौँ। पहिला दुईवटा प्यारलल प्लेट ड्र गऱ्यौँ। दुईवटा प्यारलल प्लेटहरू ड्र गरिसके पछाडि एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ। त्यसपछि यो चाहिँ इलेक्ट्रोनको पाथ भयो। इलेक्ट्रोनको पाथ भइसकेपछि यो इलेक्ट्रोन चाहिँ ई भनेको चार्ज अफ इलेक्ट्रोन, एम भनेको मास अफ इलेक्ट्रोन, यो चाहिँ भेलोसिटी भीले चाहिँ मुभिङ गर्यो र पोजिटिभ चार्जतर्फ गयो, किनभने यो चाहिँ आफैमा नेगेटिभ चार्ज हुन्छ इलेक्ट्रोनमा, त्यही भएर पोजिटिभ चार्जतर्फ गयो। र यो चाहिँ यसको ओरिजिनल डाइरेक्सन थियो है, ओरिजिनल पाथ, यो चाहिँ सिधै जानुपर्ने थियो तर गएन, किन, किनकि यो आफैमा नेगेटिभ चार्ज हो, यो पोजिटिभ चार्जतर्फ जान्छ, नेगेटिभ चार्जतर्फ आउँदैन, नेगेटिभ चार्जतर्फ आउँदैन। त्यस पछाडि यो दुईवटा प्यारलल प्लेट्स बिचको डिस्टेन्स चाहिँ कति छ है, यस यिन दुईवटा प्यारलल प्लेट बिचको डिस्टेन्सलाई हामीले स्मल डीले मान्यौँ। अनि लेन्थ अफ प्लेट्सलाई चाहिँ हामीले केले जनायौँ, क्यापिटल डीले जनायौँ हैन। त्यस पछाडि यो चाहिँ पोटेन्सियल डिफरेन्स भी हो, यो चाहिँ भेलोसिटी हो। त्यसपछि यसले चाहिँ भर्टिकल, वाइले चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट जनायो, भिवाईले भर्टिकल भेलोसिटी जनायो। त्यस पछाडि हाम्रो यो भनेको चाहिँ भिएक्स बाई भी भनेको चाहिँ यो चाहिँ हाम्रो होरिजेन्टल हुन्छ है, होरिजेन्टल भेलोसिटी हुन्छ, भिएक्स इक्वल टु भी हुन्छ। यो चाहिँ इलेक्ट्रोन चाहिँ पहिलो रेस्टमा छ, त्यही भएर हाम्रो चाहिँ अलि पछि उसमा चाहिन्छ, यो चाहिँ यु चाहिँ जिरो हुन्छ। जिरो भनेको ई भनेको के हो, रेस्टमा छ है, इलेक्ट्रोन पहिला रेस्टमा छ, त्यसपछि पछि भेलोसिटीले गयो। त्यसपछि हामी जाउँ अब लेख्न, हामीले चाहिँ बुझिसक्यौँ। हामीले चाहिँ यो यसको डेरिभेसन लेख्नुभन्दा पहिला चाहिँ केही इक्वेसनहरू पनि बुझ्नुपर्ने हुन्छ। कसरी गरौँ भन्दाखेरि एफ इक्वल टु एमए भनेर, force equal to mass into acceleration भनेर बुझ्नुपर्छ। अब हामीले यो फिगरबाट चाहिँ के पत्ता लगाउने भन्ने पनि हुन्छ है। के के पत्ता लगाउने भन्दाखेरि भर्टिकल वान नम्बरमा भर्टिकल एससिएलआरएटिएन भर्टिकल एक्सिलरेसन पत्ता लगाउनु पर्ने हुन्छ एक नम्बरमा हामीले यो फिगरबाट। दोस्रो नम्बरमा हामीले भर्टिकल डिस्प्लेसमेन्ट है, भर्टिकल डिस्प्लेसमेन्ट पत्ता लगाउनुपर्छ। अनि थर्ड नम्बरमा फेरि भर्टिकल भेलोसिटी पत्ता लगाउनु पर्ने हुन्छ हामीले थर्ड नम्बरमा भर्टिकल भेलोसिटी। अनि हाम्रो भर्टिकल भेलोसिटी पनि पत्ता लगाइसके पछाडि हामीले यो फिगर अनुसार के के दिएछ भनेर पनि हुन्छ है। एक्सिलरेसन हाम्रो योबाट आउँदाखेरि एक्सिलरेसन पत्ता लगाउनु पर्ने हुन्छ, भर्टिकल डिस्प्लेसमेन्ट why पत्ता लगाउनु पर्ने हुन्छ, त्यस पछाडि हाम्रो भर्टिकल भेलोसिटी भिवाई पत्ता लगाउनु पर्ने हुन्छ। अनि हाम्रो यहाँ ठिटा पनि त छ, ठिटा भने चाहिँ एएनजिएल एङ्गल अफ डिफ्लेक्सन है, एल हो, एङ्गल अफ डिफ्लेक्सन चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। Theta that's angle of deflection. यहाँ चाहिँ भिआर पनि हुन्छ है, माथितिर जाँदाखेरि चाहिँ माथितिर जाँदा चाहिँ कसरी गयो यो भिआर, यो चाहिँ रिजल्टेन्ट भेलोसिटी भयो। भिआर भनेको चाहिँ के हो, रिजल्टेन्ट भेलोसिटी है। भिआर भनेको चाहिँ के अरे रिजल्टेन्ट भेलोसिटी हो, रिजल्टेन्ट भेलोसिटीले चाहिँ जान्छ। त्यही भएर हामीले 5 नम्बरमा के पनि पत्ता लगाउनु पर्ने हुन्छ, रिजल्टेन्ट भेलोसिटी पनि पत्ता लगाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसैलाई टार्गेट बनाएर जान्छौँ। अब फर्स्टमा त हामीले लेख्नुपर्ने हुन्छ फिगर अनुसार है। फिगर अनुसार चाहिँ हामीले फर्स्ट पनि चाहिँ नोटमा लेख्दाखेरि चाहिँ let M be the mass, M भनेको चाहिँ हामीले अघि नै के भनेको थियौँ, इलेक्ट्रोन अफ मास हो, and E be the charge of electron, charge of electron हो, an electron moving with velocity V, velocity भीसँग चाहिँ मुभ गरिरहेको छ between the parallel plates separating by distance d so that the electron deflects toward opposite plate with vertical displacement y भनेर चाहिँ अघि नै हामीले फिगरमै भनिसकेको छ, त्यही फिगरको कुरालाई लेखेको हो यो चाहिँ। त्यस पछाडि if A be the vertical acceleration भनेको छ है, मैले अघि नै भनेको थिएँ हामीले चाहिँ भर्टिकल एक्सेलरेसन पत्ता लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। अनि मैले एउटा कन्डिसन सम्झिनु भनेको थिएँ, एफ इक्वल टु एमए भनेर चाहिँ हामीले पढेको हुनौँ। एफ इक्वल टु एमए भनेको चाहिँ इलेक्ट्रोनको अब यहाँ माथि चाहिँ फिगरमा किन बेन्डिङ भयो त इलेक्ट्रोन भने चाहिँ कुनै फोर्स लाग्छ, फोर्स चाहिँ के हो त्यो इलेक्ट्रोमोटिभ फोर्स हो है। इलेक्ट्रोमोटिभ फोर्स भएको कारण कि एफई फोर्स इलेक्ट्रोनमा लागेको फोर्स इक्वल टु एमए लेख्यौँ। त्यस पछाडि अब फोर्स भनेको चाहिँ के हो, क्यापिटल इले चाहिँ के जनाउँछ, electric field intensity, electric field intensity equal to MA भयो। अब ई भयो, ई इक्वल टु अब electric field intensity E equal to V by D, V by D मतलब यो भी पनि के हो, पोटेन्सियल डिफरेन्स हो, potential difference divide by distance भयो। त्यस पछाडि ए इक्वल टु इभी, यो याम यता मल्टिप्लाईमा थियो डिभाइडमा आयो, यो भयो। त्यसपछि फेरि हामीले अर्को नम्बरमा चाहिँ यसलाई चाहिँ इक्वेसन फर्स्ट मान्ने। त्यसपछि मैले चाहिँ अर्को नम्बरमा के भनेको थिएँ, if y be the vertical displacement, y be the फिगरमा vertical displacement हो, हामीले यो पनि पत्ता लगाउनु पर्ने हुन्छ भनेको थिएँ। Y be the vertical displacement, यदि वाइ त भर्टिकल डिस्प्लेसमेन्ट हो भने हाम्रो चाहिँ इक्वेसन के हुन्छ, y equal to ut plus 1/2 at square है, ut plus 1/2 at square. अनि युटी इक्वल टु चाहिँ जिरो भयो, किनभने इलेक्ट्रोन चाहिँ पहिला केसमा छ, रेस्टमा छ। रेस्टमा भयो भने चाहिँ यु भनेको चाहिँ हाम्रो के हो, इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटी चाहिँ जिरो हुन्छ किनकि रेस्टमा छ इलेक्ट्रोन, इलेक्ट्रोन चाहिँ रेस्टमा छ। अनि यो ई जिरो भयो भने टीलाई मल्टिप्लाई गर्दा पनि जिरो भयो। अनि 1/2 अनि हाम्रो ए भनेर चाहिँ यहाँ माथि के पत्ता लगाइसकेका छौँ, इभी बाई एमडी भनेर इक्वेसन फर्स्टमा आइसकेको छ। इक्वेसन फर्स्टबाट चाहिँ ए को भ्यालु राख्यौँ इभी बाई एमडी। अनि फेरि हाम्रो टी चाहियो। अब टी भनेको चाहिँ के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने फिगरमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट के छ, x horizontal displacement of electron x equal to velocity into time. त्यसमा लागेको मतलब कति दूरी पार गर्यो र कुन भेलोसिटीले चाहिँ इलेक्ट्रोनले होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ गर्यो भन्दाखेरि चाहिँ x equal to velocity into times हुन्छ। त्यही भएर हाम्रो चाहिँ अनि भी चाहिँ अनि टी इक्वल टु चाहिँ के भयो, x by v, x by भीको square गऱ्यौँ। अनि y equal to 1/2 EV x square खोल्यौँ, यसलाई चाहिँ बाहिर खोल्दाखेरि एमडी भी स्क्वायर भयो। त्यस पछाडि हामीले चाहिँ 1/2 EV MD v square है, पर आएको थियो नि त जुन इक्वेसनमा why equal to भनेर, त्यसमा चाहिँ हामीले के भनेर चाहिँ if k equal to 1/2 EV 1/2 EV MD v square भनेर मान्ने। एमडी भी स्क्वायर भनेपछि y equal to KX square. यदि वाइ बराबर केएक्स स्क्वायर भयो भने चाहिँ यो चाहिँ कुन केसको इक्वेसन हो भनेर बुझ्नुपर्छ है हामीले। यदि वाइ बराबर केएक्स स्क्वायर एमएक्स स्क्वायर यस्तै भयो भने चाहिँ यो केले जनाउँछ, which represents the equation of parabola हो। यो चाहिँ इक्वेसन अफ प्याराबोला भयो। अनि एक्स इक्वल टु डी है, एक्स इक्वल टु हामीले डी मान्यौँ भनेपछि हाम्रो चाहिँ डी भने चाहिँ के थियो, यो क्यापिटल डीले चाहिँ के जनाउँछ, लेन्थ अफ प्लेट्स जनाउँछ, लेन्थ अफ प्यारालल प्लेट्सको जनाउँछ। अनि डी इक्वल टु यदि हामीले एक्सको ठाउँमा चाहिँ डी मान्यौँ भने एक्सको ठाउँमा चाहिँ अघि नै हाम्रो अगाडिको इक्वेसन हाम्रो के थियो कि y equal to 1/2 EV MDV square into x square थियो। हाम्रो एक्स स्क्वायरको ठाउँमा चाहिँ अब हामीले डी राख्छौँ। डी राखिसके पछाडि y equal to 1/2 EV d square, अघि एक्स स्क्वायर थियो अहिले डी स्क्वायर, अनि एमडी भी स्क्वायर। अनि यो र यो काटौँ, अब यो काट्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन भने पछाडि यो माथिको भी भनेको चाहिँ इभिडी स्क्वायर, यो चाहिँ पोटेन्सियल डिफरेन्स हो, पोटेन्सियल डिफरेन्स भयो। यो भी भनेको चाहिँ यो चाहिँ भेलोसिटी हो, भेलोसिटी र पोटेन्सियल डिफरेन्सको भिबीलाई काट्न मिलेन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट इक्वेसन हो है, यो जसरी पनि सोध्न सक्छ। हामीले यहाँसम्म चाहिँ यो क्लियर अहिले गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि y equal to 1/2 यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुने हो, इक्वेसन डबल I चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। त्यस पछाडि हाम्रो if Vy be the vertical velocity, Vy चाहिँ हाम्रो भर्टिकल भेलोसिटी हो भने पछाडिको हाम्रो इक्वेसन चाहिँ के हुन्छ, हामीले अघि नै भनेको थियो भर्टिकल भेलोसिटी पनि पत्ता लगाउनु पर्ने हुन्छ हामीले भनेर। भर्टिकल भेलोसिटी पत्ता लगाउने भएपछि Vy equal to U plus AT हुन्छ। You plus eighty भइसके पछाडि अनि यु भनेको चाहिँ हाम्रो के हो, यु भनेको चाहिँ के हो भनेर हामीले अघि नै डिस्कस गरिसक्यौँ। यु भनेको चाहिँ इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटी चाहिँ इलेक्ट्रोन रेस्टमा छ, त्यस कारण चाहिँ यो जिरो भइहाल्छ। अनि एटी भयो। ए भनेको चाहिँ अघि नै हाम्रो के थियो, इभी बाई एमडी थियो। अनि टी भनेको चाहिँ अघि नै हामीले एक्स बाई डी भनेको थियौँ, फेरि हामीले माथि के भनेको छौँ, एक्स इक्वल टु डी मानौँ भनेको छौँ। एक्स इक्वल टु डी मानिसके पछाडि डी बाई भी आयो, इक्वेसन थर्ड, यो पनि सिम्पल छ। त्यस पछाडि हामीले एङ्गल अफ डिफ्लेक्सन पनि पत्ता लगाउँ भनेको थियौँ। एङ्गल अफ डिफ्लेक्सन पनि पत्ता लगाउनुपर्छ। If theta be the angle of deflection भयो, एङ्गल अफ डिफ्लेक्सन भइसके पछाडि tan theta equal to Vy by Vx, यो चाहिँ बुझ्छौँ हामीले। त्यसपछि टेन थिटा इक्वल टु चाहिँ हामीले भिवाईको भ्यालु चाहिँ कति छ, ए राख्छौँ, इभिडी बाई एमडिभी, भी तर यहाँ भी स्क्वायर छ। कसरी भयो भन्दाखेरि हाम्रो अघि नै भिएक्स चाहिँ अपनमा छ, हामीले भिएक्स भनेको छ अघि नै फिगरमा के लेट गरेका छौँ, हामीले फिगरमा लेट गरेका छौँ भिएक्स इक्वल टु भी भनेर चाहिँ हामीले अघि नै फिगरमा लेट गरिसकेका छौँ। त्यस भएर भिएक्स इक्वल टु भी राख्छौँ। भिएक्स बराबर भी राख्यो भने पछाडि हाम्रो के हुन्छ, भी स्क्वायर हुन्छ। अनि थिटा इक्वल टु टेन चाहिँ यताको यता आउँदा टेन इन्भर्स, यो चाहिँ माथिको जस्तो जस्तै यसलाई चाहिँ इक्वेसन फोर्थ मान्यो है। त्यस पछाडि हामी जान्छौँ, हामीले अर्को पनि के भनेका थियौँ फिगरमा भने पछाडि रिजल्टेन्ट भेलोसिटी पनि पत्ता लगाउनु पर्नेछ भने के हुन्छ त्यो फर्मुला, भिआर इक्वल टु भिएक्सको स्क्वायर प्लस भिवाईको स्क्वायर हो होइन, यो चाहिँ हामीले थाहा भएकै छौँ। अनि भिआर इक्वल टु अनि भिएक्स भनेको चाहिँ हाम्रो अघि नै के भनेको छौँ, भी हो, भिएक्स बराबर भी हो, भी स्क्वायर प्लस अनि हाम्रो भिवाई स्क्वायर भयो। भिवाई भने चाहिँ हाम्रो के छ, यो माथि पत्ता लगाइसकेका छौँ हामीले, भिवाई भनेको इभिडी बाई एमडिभी भनेर त्यसैलाई राख्यौँ अनि स्क्वायर। यति समान हो, यति समान चाहिँ हाम्रो जसरी पनि क्वेसन सोध्न सक्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ हाम्रो धेरै धेरै इम्पोर्टेन्ट फर्स्टदेखि नै यही हो, धेरै इम्पोर्टेन्ट खालको छ यो चाहिँ। अनि भर्टिकल भेलोसिटी पत्ता लगाए पनि भन्न सक्छ। यदि चाहिँ दिने इक्वेसन चाहिँ पाराबोला हुन्छ, प्याराबोला हुन्छ भनेर भन्यो भने पछाडि यदि हितिसमान गर्ने फेरि। तर यदि त्यो पुरै motion of electron inside electric field चाहिँ ड्राइभ गर भनेर पुरै भन्यो भने चाहिँ पुरै यही समान गर्ने। यति नै हो आजको क्लास। कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नु होला।